अहिलेको तपाईहरु टिकटक अनब्यान भइसकेछ र धेरै साथीहरू कमेन्ट गर्छ कि मेरो मोबाइलमा चलेन, बिना भिपिएनको चल्दै चल्दैन। आज तपाईहरुलाई सिकाउँछु कि तपाईको बिना भिपिएनबाट कसरी चलाउन सक्नुहुन्छ तपाईको टिकटक आइडी। त सर्वप्रथम तपाईहरुलाई के गर्नुपर्छ, आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर टिकटक तपाई सर्च गरेर टिकटक एप हेर्नुहोला र त्यहाँ हेर्नुहोला तपाईको अपडेट हुन्छ भने तपाईहरु टिकटक अपडेट गरेर चलाउनु होला, विदाउट भिपिएन पनि तपाईहरुको चल्न थाल्छ। त्यस्तो गर्नुहुन्छ, चल्न थाल्यो भने चलाउनु, हैन चलेन भने तपाईहरु के गर्नु होला, आफ्नो टिकटक एपलाई चाहिँ डिलिट गरेर फेरि टिकटक एप डाउनलोड गरेर तपाईहरु चलाउन सक्नुहुन्छ। यसो गर्दा पनि तपाईको बिना भिपिएनबाट टिकटक चल्न थाल्छ। अब दुईटा तरिका भयो र तेस्रो तरिका त्यही पनि चलेन भने तपाईहरु के गर्नुहुन्छ, आफ्नो सेटिङमा जानुहोला, एप इन्फर्मेसनमा जानुहोला र त्यहाँ एउटा हुन्छ क्लियर डाटा। क्लियर डाटामा गएर तपाईहरुलाई त्यो डाटा जति पनि हुन्छ क्लियर गरिदिनु होला, फेरि लगइन गरेर चलाउनु होला भने तपाईको टिकटक चल्न थाल्छ। र त्यही पनि चलेन भने तपाईको इन्टरनेट प्रोभाइडरलाई चाहिँ तपाईहरुले कल गर्नुपर्ने हुन्छ। जस्तै वाइफाई वर्ल्डलिङ्क, जुन कम्पनीको इन्टरनेट छ तपाईहरुको, त्यो कम्पनीलाई इन्टरनेट कम्पनीलाई फोन गर्नुहोला र यो टिकटक किन चल्दैन भने तपाई सोध्नुहोला। किनभने धेरै जसो ठाउँमा तपाईको धेरैजना मान्छेहरूको अहिले टिकटक बिना भिपिएनबाट पनि चल्छ, कतिजना मान्छेलाई भिपिएन पनि लगाएर मात्रै चल्छ भने यो समस्याहरू तपाईको समस्या फोनहरूमा होला भने तपाईहरुको टिकटक नचलिरहेको होला। र मैले बतायो जस्तै तपाईहरु गर्नुहुन्छ भने 100% तपाईहरुको भर्छु अहिले टिकटक बिना भिपिएनबाट तपाईहरुको चल्न थाल्छ। र अहिले तपाईहरुको यो पनि हुनसक्छ कि नेपाल सरकारले चाहिँ यो र नेपाल सरकारले पनि इन्टरनेट प्रोभाइडरहरूलाई चिठी काटेको हुँदैन भने ओपन गरिदिनुस् भने सर्भर भने त्यसो कारणले पनि धेरै ठाउँमा तपाईहरुको इन्टरनेट नचलेको होला। तर अहिले नेपालभरि, नेपाल अधिराज्यभरि धेरै ठाउँमा इन्टरनेट विदाउट भिपिएन चलिरहेछ। मेरो पनि टिकटक तपाईको बिना भिपिएनबाट नै चलिरहेछ भने तपाईहरुको पनि चल्न थाल्छ भने तपाईहरु यो उपाय अपनाएर तपाई चलाउनु होला। र जस जसको चलेन भने तपाईहरु लास्टमा कमेन्ट गर्नु होला कि मेरो चलेन, यो गर्दा पनि म अझै एउटा स्ट्रङ भिडियो तपाईहरुलाई बनाएर राखिदिन्छु। हजुर, धन्यवाद।